नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारका गलत काम कारबाहीका कारण प्रतिगामी शक्तिहरूले षड्यन्त्र गर्न खोजेको बताएका छन्। शनिबार नेवा राष्ट्रिय मुक्ति मोर्चाको तेस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। उनले अहिले प्रतिगामी षड्यन्त्र देखा पर्न खोजेको बताउँदै राजतन्त्र फर्काउने प्रयासस्वरूप भइरहेका विभिन्न आन्दोलनमा सरकारको गलत धारणा रहेको बताए। उनले नेवा राष्ट्रिय मुक्ति मोर्चाको सम्मेलनले देशभरका नेवारहरूको एउटा सम्मेलन मार्फत सरकारका गलत क्रियाकलापलाई खबरदारी समेत गरेको उल्लेख गरे।
नेपालको इतिहासमा आदिवासी जनजाति, त्यसमा पनि अग्रणी नेवा समुदाय नै हो। नेवा समुदायको इतिहासको अध्ययनबाट मात्रै, उनीहरूको भाषा संस्कृतिबारे जानकारी लिएर मात्रै हामीले नेपाली विशेषताको समाजवादको यात्रा आरम्भ गर्न सकिन्छ। त्यसकारण यो सम्मेलनलाई एउटा विशेष सुरुवात, एउटा पहल, नयाँ बाटोतिर अगाडि बढ्ने पहलको रूपमा मैले लिएको छु।